समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। गिरिजा प्रसादले धमिजा काण्ड मच्चाए, लाउडा हुँदै चेजियर काण्ड मच्चाए, जसमा पचासौं अर्ब भ्रष्टाचार गरिएको छ। शेरबहादुर देउबा र केपी ओलीहरूले वाइट बडी काण्ड, यति उम्नी काण्ड र गिरिबन्धु टी स्टेट काण्ड मच्चाए, जसमा पनि पचासौं अर्ब भ्रष्टाचार गरिएको छ। माधव कुमार नेपाल र बाबुराम भट्टराईका नाममा अहिले पनि बालुवाटारको सरकारी जग्गा काण्ड छ। यी सबै काण्डहरूलाई मात खुवाउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पालामा फेरि एनसेल काण्ड मच्चिएको छ। गिरिजा प्रसादको लाउडामा झन्डै 40 करोडको चलखेल थियो, तर त्योभन्दा 400 गुणा बढी एनसेल काण्डमा 205 अर्ब रुपियाँको करको विषयमा राज्य लुटिँदैछ। तैपनि प्रचण्ड सरकार यो विषयमा मौन छ, जबकि सरकारले बनाएका ऐन कानुन विपरीत गएर एनसेलको खरिद बिक्री भएको छ। 7 वर्ष अघि नै 1 खर्ब 43 अर्बमा किनिएको कम्पनी 6 अर्बमा कसरी बेचियो? 200 अर्ब सम्पत्ति भएको कम्पनीको मूल्याङ्कन किन कौडीको भाउमा गरियो? अनि विदेशी कम्पनीको भेषमा सतीशलाल आचार्यले कस्तो आतङ्क मचाउँदैछन्? सुरुमा हेरौँ रिपोर्ट। नेपालमा मच्चिएका भ्रष्टाचार काण्डमध्ये सबैभन्दा ठुलो र ऐतिहासिक काण्ड एनसेल बन्ने पक्का बनेको छ र यसमा प्रधानमन्त्री प्रचण्डसम्मै शङ्कामा तानिएका छन्, किनकि एनसेल खरिद बिक्री प्रकरणमा भएको चलखेल राज्य लुट्न गरिएको प्रपञ्चको पनि पराकाष्ठा हो। यसअघि नै 62 अर्ब करछलीमा मुछिएर बदनाम बनेको एनसेलले अहिले 143 अर्बको सम्पत्तिलाई मात्र 6 अर्ब मूल्याङ्कन गरी फेरि 137 अर्ब रुपियाँको करमा घोटाला गरेको छ। तर खुलेआम ऐन कानुन विपरीत गएर एनसेलको खरिद बिक्री हुँदा पनि सरकार मौन बसेको छ। 1 डिसेम्बर 2023 अर्थात् 15 मङ्सिर 2080मा मलेसियन कम्पनी आजियटाले एनसेलमा रहेको आफ्नो 80% सेयर स्वामित्व बेलायतको स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बेचेको छ। यो कम्पनी नेपाली मूलका सिङ्गापुरे नागरिक सतीशलाल आचार्यको हो। गत शुक्रबार सतीशलालको कम्पनीले एनसेलको 80% सेयर कौडीको भाउमा किने पनि यसअघि नै सतीशलालकी श्रीमती भावना सिंह श्रेष्ठको कम्पनी सुनिभेरा क्यापिटल भेन्चरका नाममा एनसेलको 20% सेयर थियो। यसअघि 2077मा गरिएको एक अध्ययन अनुसार 20% सेयरकै मूल्य 35 अर्ब थियो। अहिले 80% सेयरको मूल्य 6 अर्ब देखिएपछि दालमा केही कालो होइन, दाल पुरै कालो छ भन्ने प्रश्न भएको छ।
त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएछ।
अब एनसेलको 100% स्वामित्व एउटै परिवारमा गएको छ, त्यो पनि जालसाजी गरी, किनकि आजियटाले 2015मै स्विडेनको टेलिया सोनेरासँग 1 खर्ब 43 अर्ब रुपियाँमा 80% सेयर किनेको थियो। त्यसयताको 7 वर्षमा कम्पनीले गरेको प्रगति र बढ्दै गएको सम्पत्तिको कुनै लेखाजोखा यसमा छैन। तर एनसेलको कुल सम्पत्ति 2 खर्ब माथिको छ। तर अहिले त्यही 80% सेयर झन्डै 28 गुणा कम अर्थात् 6 अर्ब 66 करोडमा बेचिएपछि आम रूपमा शङ्का र प्रश्नहरू उब्जिएका छन्, किनकि यो सरासर राज्यलाई कर नतिर्न रचिएको चलाकी हो। सतीशलाल आचार्यले एक महिना अघि मात्रै सेप्टेम्बर महिनामा बेलायतमा कम्पनी खोले। $1 खर्चिएर खोलिएको कम्पनीको उद्देश्य नै एनसेल खरिदका लागि रहेछ भन्ने यथार्थ अहिले आएर खुलेको छ, किनकि यसअघि उनकी श्रीमती भावना सिंह श्रेष्ठले 20% एनसेलको सेयर खरिद गर्दा पनि 4 महिना अघि मात्रै कम्पनी खडा गरेकी थिइन्। सतीशलालले ट्याक्स ह्याभन मुलुक अर्थात् करछली र अवैध सम्पत्ति लुगाउन अनुकूल भएका देशमा लगानी गर्दै आएका छन् र त्यही देशमा कम्पनी खोली नेपाल जस्ता देशमा आजियटा जस्ता कम्पनीसँग साझेदारी गर्दै आएका छन्। यसर्थ अहिले सतीशलालले खरिद गरेको मूल्य पनि वास्तविक नभएको 100% अनुमान लगाउन सकिन्छ। आजियटासँग मिलेर सतीशलालले कम्बोडियाका टेलिकममा पनि लगानी गरेका छन्। 2073 सालमा एनसेलको सेयर किन्नु अगावै कम्बोडियाका टेलिकम कम्पनीहरू मार्फत टेलिया र आजियटा दुवैसँग सतीशलालको व्यावसायिक साझेदारी अघि बढेको थियो। आजियटासँग सतीशलालको सम्बन्ध अघि बढ्नुको अर्को कारण साउदर्न कोस्ट भेन्चर कम्पनी हो। यो कम्पनीले आजियटासँग मिलेर कम्बोडियाको टेलिकममा लगानी गरेको छ, तर यसको सञ्चालक को हो, कहाँ दर्ता भएको छ, सबै कुरा गोप्य छन्। तर सतीशलालकी श्रीमती भावना सिंह श्रेष्ठले एनसेलको 20% सेयर किन्दा आजियटाले साउदर्नलाई 9 करोड अमेरिकी डलर अर्थात् 9 अर्ब 56 करोड नेपाली रुपैयाँ ऋण दिएको थियो।
जुन कम्पनीमा सतीशलाल र उनकी श्रीमतीको सम्बन्ध रहेको शङ्का गरिएको छ। अर्थात् आजियटाकै पैसामा सतीशलालकी श्रीमतीले एनसेलको सेयर खरिद गरेकी थिइन्। भावनाले निरज गोविन्द श्रेष्ठसँग सेयर खरिद गरेकी हुन्। निरज गोविन्द श्रेष्ठले समेत आजियटालाई 80% सेयर बेचेको कम्पनी टेलियाबाट 18 अर्ब ऋण लिएर 20% सेयर खरिद गरेको तथ्य खोपकेले सार्वजनिक गरेको थियो। श्रेष्ठलाई उपेन्द्र महतोले सेयर बिक्री गरेका थिए। अर्थात् विदेशी कम्पनीले स्थानीय लगानीकर्ताका रूपमा यी व्यक्तिलाई परिचालित गरेका थिए र उनीहरूलाई सांसद अमरेश कुमार सिंहले आइतबार माफियाका रूपमा सङ्केत गरेका छन्।
एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुवारी थरको छ, एउटा माफिया सिंह थरको छ। सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि।
मुलुकको सबैभन्दा बढी नाफा गर्ने कम्पनी एनसेलका स्थानीय साझेदारहरूले करोडमा सेयर हात पारी अर्बको कर छली गरेका छन्। किनकि 2060 सालको दूरसञ्चार नीतिले नेपालका टेलिकम कम्पनीमा कम्तीमा 20% स्वामित्व नेपाली व्यक्ति वा कम्पनीको हुनुपर्ने व्यवस्था गरेको छ। फलत विदेशी कम्पनीले ऋण दिएर यी व्यक्तिहरूलाई हिस्सेदार बनाए। यसको पुष्टि कसरी हुन्छ भने टेलियाले 80% सेयर खरिद गरेका बेला टेलियाबाटै ऋण लिएर निरज गोविन्द श्रेष्ठ 20%को मालिक बने। आजियटाले 80% सेयर खरिद गर्दा भावना सिंह श्रेष्ठले आजियटाबाटै ऋण लिएर 20%को मालिक बनिन्। तर 20%का हिस्सेदार स्थानीय लगानीकर्ताले सरकारलाई कर तिरेको कुनै रेकर्ड छैन। यसको अर्थ के हो भने आजियटा र सतीशलालले एनसेलमा मात्रै नभएर विदेशका विभिन्न ठाउँमा पनि व्यावसायिक साझेदारी गरेका छन्। एउटामा हिसाब कम देखाउँदैमा उनीहरूलाई फरक पर्दैन। नेपालमा 6 अर्बमा एनसेल खरिद गरे पनि यसको वास्तविक लेनदेन विदेशमै हुनेछ, जसले नेपाल सरकारलाई कर तिर्नुपर्ने बाध्यता हुने छैन। फलत यही चलखेलका कारण राज्यले एनसेल खरिद बिक्रीमा अर्बौंको नोक्सानी बेहोरेको छ, जबकि यो खरिद बिक्रीका बारेमा सरकारका सम्बन्धित निकाय कसैलाई जानकारी छैन।
एनसेलवाला कुरोमा चाहिँ सबै के के भएको हो मैले राम्रोसँग बुझेको छैन, बुझेपछि भनौँ।
अहिले नेपाल दूरसञ्चार प्राधिकरणलाई संसदको लेखा समितिले 9वटा प्रश्न गर्दै यसबारेमा स्पष्टीकरण सोधेको छ। तर स्रोतका अनुसार यो खरिद बिक्री प्रकरणमा प्रधानमन्त्रीकै परिवारबाट प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई चुप बस्न दबाब दिइएको थियो। फलत सरकारकै मिलेमतोमा कारोबार भएको आरोप सांसद अमरेश कुमार सिंहले पनि लगाएका छन्।
युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसन। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो।
यसमा अझ उद्वेग लाग्दो कुरा त के छ भने अहिले 6 अर्बमा बिक्री भएको आजियटाले विभिन्न ब्याङ्कबाट 40 अर्बको ऋण लिएको छ। के 6 अर्बको कम्पनीलाई पत्याएर ब्याङ्कले 40 अर्बको ऋण दियो त? अर्थात् ऋण दिने Nepal investment bank, global IME bank र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि यो धन्दामा मिलीभगत देखिन्छ। सबका सबको मिलीभगतमा अहिले देश लुट्ने प्रतिस्पर्धा चलिरहेको छ। तर सरकारलाई खरिद बिक्रीकै जानकारी नहुनु आफैमा शङ्कास्पद छ। यही विषयमा बुझ्न सोमबार हामी दूरसञ्चार प्राधिकरणसम्मै पुग्यौँ। तर यो प्रकरण सार्वजनिक हुन बित्तिकै मोबाइल अफ गरी बसेका प्रवक्ता सन्तोष पौडेल सम्पर्कमै आएनन्। अन्य जिम्मेवार कर्मचारी बोल्नबाट पछि हटे। अध्यक्ष पुरुषोत्तम खनाललाई सम्पर्कमा ल्याउनै सकिएन। दूरसञ्चार नियमावली अनुसार 5% भन्दा माथिको सेयर खरिद बिक्री गर्दा प्राधिकरणको पूर्व स्वीकृति चाहिन्थ्यो, तर 80% सेयरको स्वामित्व खरिद बिक्रीबारे एनसेलले कुनै जानकारी दिएन। विदेशी कम्पनी विदेशमै यसको किनबेच भयो। योसँग सरोकार राख्ने लगानी बोर्ड, उद्योग तथा लगानी प्रवर्धन बोर्ड, उद्योग विभाग र कम्पनी रजिस्ट्रार लगायतका कार्यालयहरू, निकायहरू यसबारे अनभिज्ञता प्रकट गरिरहेका छन्। यसले दालमा केही कालो होइन, दाल पुरै कालो छ भन्ने प्रश्न पारेको छ। किनकि यस्ता कम्पनीहरूमा नेपाली नेताहरूले लगानी गरेको आशंका छ। नेपालको कालो धन सतीशलाल जस्ता व्यापारीलाई प्रयोग गर्दै सेतो बनाउँदै आएको आरोप पनि उनीहरूमाथि लाग्दै आएको छ। अहिले पनि प्रचण्डमाथि त्यो शङ्काले ठाउँ पाएको छ। नत्र सुरुवातदेखि नै विवादै विवाद, भ्रष्टाचार र सेटिङमा चल्दै आएको एनसेललाई सरकारले आँखा चिम्लिएरै किन विश्वास गर्दै आएको छ? झन् प्रधानमन्त्री प्रचण्ड दुबई भ्रमणमा भएकै बेला मौका पारी आजियटा र सतीशलाल आचार्यबीच डिल भयो। यसलाई संयोग मात्रै मान्न नसकिने भन्दै राजनैतिक र प्रशासनिक क्षेत्रमा चर्चा चलिरहेको छ। अहिले नेपाली जनतासँग एनसेलले सरकारी दूरसञ्चार कम्पनी नेपाल टेलिकम भन्दा 30% महँगो शुल्क असुल छ, तर झन्डै आधा जनसङ्ख्या एनसेलको पहुँचमा छ।
1.5 करोड नेपाली जनताहरूले यसको प्रयोग गर्दै आएका छन्। अब 2029 पछि यसको सबै स्वामित्व नेपाल सरकार माताहत आउनुपर्ने हो, तर अहिलेदेखि नै भएका चलखेलले यो सम्भावना पनि टाढिँदैछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रचण्ड सरकार माफियाको संरक्षणतिर नभई पाता कसेर राज्यलाई तिर्नुपर्ने कर उठाउनतर्फ लाग्ने हो भने मात्रै पनि अहिले देशमा पैसाको छेलो खेलो हुन्थ्यो। विद्युत बक्यौता बापतको 32 अर्ब, ब्याङ्कहरूले तिर्नुपर्ने झन्डै 2 खर्ब अनि एनसेलको 50औं अर्ब र स्मार्टको 29 अर्ब, यी पैसा लिस लिएर उठाउन लाग्ने हो भने विदेशीको मुख ताकिरहनु पर्दैन। सुशासनको गीत गाएर फुर्सद नपाएका प्रचण्ड नै यिनीहरूको संरक्षक अर्थात् मतियार बन्दैछन्। कुलमानले विद्युत बक्यौता नतिर्नेको लाइन काट्छु भन्दा पहिला हेलो कुलमानजी भन्ने यिनै प्रचण्ड हुन्। स्मार्टले 29 अर्ब डुबाउँदा सतिशलाल जस्ता बदमासलाई कानुनी दायरामा ल्याएर कठालो समात्नु पर्थ्यो, तर प्रचण्ड जस्ताको आशीर्वादले स्मार्टका मालिकले राज्यलाई तिर्नुपर्ने रकम नतिरी अहिले एनसेल खरिद गरेका छन्। सरकारले व्यापारको आवरणमा नीतिगत भ्रष्टाचार गर्नेहरूलाई प्रश्रय दिँदा दुर्गा प्रश्रयहरूको स्वर ठुलो बन्दैछ। सुरुमा राज्यलाई लाभ कर नतिरी बलमिच्याइ गरेको एनसेलको 80% स्वामित्व भएको आजियटाले आफ्नो सेयर बिक्री गरेपछि फेरि एनसेल काण्ड सतहमा आएको छ। एनसेलले कति हो राज्यलाई तिर्नुपर्ने रकम, हेरौँ रिपोर्ट।
राज्य लुटेर आफूलाई बहुराष्ट्रिय कम्पनी दावी गर्ने माफिया एनसेलले नेपाललाई कति रकम तिर्न बाँकी होला अनुमान लगाउनु भएको छ? यसले तिर्नुपर्ने पैसा एकजनालाई गन्न मात्रै लगाउने हो भने जुग बित्छ, अर्थात् अधवैँसे मान्छेले गन्न थाल्यो भने बुढो भएको पत्तो पाउँदैन। यो कम्पनीले राज्यमाथि त्यति ठुलो दोहन मचाएको छ। यसले तिर्ने रकम लाख करोडमा होइन अर्बमा छ, त्यो पनि 2-4 अर्बै होइन। यो एनसेल अहिले जङ्गलमा घरपालुवा चौपायाको शिकार गर्ने ब्वाँसोभन्दा भयङ्कर खतरनाक भएर निस्किएको छ। यसले राज्यका ओहदामा भएकाहरूलाई केही लाख र करोडको हड्डी चखाएर नेपाललाई लुटिरहेको छ। आफ्नो काममा जो बाधक हुन्छ त्यसलाई उपहारको रूपमा बोरामा पैसा बुझाएर तगारो पन्साउने गरेको छ। फलत यसको रजगज यतिसम्म चल्यो कि अहिले 80% सेयर बेचेर कुलेलाम ठोक्दा पनि राज्य बेखबर जस्तै छ।
अर्को प्रपञ्च के हुँदैछ अहिले सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 को मातहत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ। पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक एउटा एउटा बन्न सक्छ, 1 अरब भनेको 100 करोड।
एनसेलले नेपाललाई तिर्ने रकमको यकिन हिसाब सार्वजनिक छैन, तथापि पहुँच र प्रभावको भरमा राज्यलाई कर र लाभांश तिर्नुपर्ने भएपछि अदालत कुद्ने यसको बठ्याइले पनि विलम्ब शुल्क बढेर हिसाब वर्षेनी उकालो लागेको छ। चोरका सय दाउ भने जस्तै सर्वोच्च हुँदै विदेशी गुहारेको एनसेलले पछि मुद्दा हारेपछि पानीमा भिजेको मुसो जस्तो भएर केही रकम तिर्यो। यद्यपि अहिले पनि यसले 39 अर्ब बढी रकम राज्यलाई तिर्नुपर्नेछ। सुरुमा ठुला करदाता कार्यालयले विलम्ब शुल्कसहित 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपियाँ लाभ कर निर्धारण गरेको थियो। साथै एनसेलले यसअघि तिरेको 23.5 अर्ब कटाएर बाँकी 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपियाँ तिर्नुपर्ने देखिन्छ। करदाता कार्यालयले निकालेको हिसाबमा आयकर ऐन बमोजिमको 25%ले हुन आउने 35 अर्ब 91 करोड रुपियाँ तथा त्यसमा लागेको विलम्ब शुल्क र ब्याज गरी कुल 65 अर्ब 63 करोड रुपियाँ पुगेको हो। तर राज्य लुट्न पल्किएको एनसेल मोटो रकम तिर्नुपर्ने भएपछि छटपटिएर अदालत पुग्यो। अदालतलाई समेत प्रभावमा पारेर झन्डै 18 अर्ब छुट लिएको एनसेलले अहिले बाँकी रकम तिर्नुपर्ने नभएको दावी गरेको छ।
20% सेयर सतिशलाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा।
नेपालीले हेलो गरेको प्रति सेकेन्डको पैसा असुल्ने यो निजी कम्पनीको गन्दा धन्दा जति पल्टायो त्यति भेटिन्छ। कागजी घोडा दुरुस्तै मिलाएर नीतिगत भ्रष्टाचार गर्न पल्किएको यो माफिया कम्पनीको ब्रह्मलुट सम्झिँदा आम नेपालीको कन्सिरीको रौँ ठाडो हुन्छ। सायद त्यही भएर पनि यो ठगका विरुद्धमा नेपालीले कुनै बेला एनसेल बहिष्कारको अभियान नै चलाए। अहिले पनि यसले नजानिदो पारामा नेपालीलाई गुमराहमा राखेर 6 अर्ब 66 करोडमा 80% सेयर बेचेको भनेको छ। जबकि यो कम्पनीले 2015कै खरिद मूल्य 1 खर्ब 43 अर्ब हो। प्रत्येक वर्ष यसले कम्तीमा 37 अर्बदेखि बढीमा 59 अर्बसम्म नाफा कमाइरहेको छ। तथ्याङ्कलाई हेर्दा सन् 2017मा 57 अर्बको कारोबार भएको छ, 18मा 59 अर्ब, 19मा 55 अर्ब, 2020मा 46 अर्ब, 2021मा 40 अर्ब, 22मा 39 अर्ब र 2023मा 37 अर्बको कारोबार गरेको छ। वर्षमै कम्तीमा पनि 37 अर्बको कारोबार गर्ने कम्पनी कसरी 6 अर्बमा बिक्री हुन्छ? यो सरासर जालसाजी गरी नेपालीहरूलाई गुमराहमा राखिएको पराकाष्ठ हो। राज्यलाई तिर्नुपर्ने यसअघिको लाभ कर 39 अर्ब, यस पटकको कारोबारमा 143 अर्बको सम्पत्तिलाई 6 अर्ब मूल्याङ्कन गरेर 137 अर्ब रुपियाँको कर घोटाला गरिएको छ। अहिले यो कम्पनीको सेयर खरिद गर्ने व्यक्ति हुन् राज्यलाई ठग्ने नामुद टेलिकम व्यापारी सतिशलाल आचार्य। यिनले स्मार्ट टेलिकमको नाममा झन्डै 29 अर्ब रुपियाँ कर नतिरी पहिले जम पारेका छन्। राज्यलाई टाट पल्टाएर मोटाएका आचार्यले गोलमाल गरेको यो हिसाब जोड्दा अहिले 2 खर्ब 5 अर्ब रुपियाँ माथिको घोटाला देखिन्छ।
त्यो बिचरा जसको नाममा दर्ता थियो त्यो त एउटा पात्र मात्रै थियो नि त, ठ्याक्कै सुन तस्करीको जस्तै अहिले त्यो पनि के छ भने एउटा पात्र मात्रै हो, देखाउने रूपमा त्यो मानिस अगाडि हो, तर त्यसका पछाडि जुन किसिमको त्यो एउटा ग्याङ छ जसले पहिले ब्याङ्क लुटे होइन, पहिले सबैलाई लुटेर पैसा जम्मा गरे, त्यो पैसा कहाँ लगाउने भन्दाखेरि अनि अन्तर्राष्ट्रिय कम्पनीहरूसँग यहाँको ठुल्ठुलो कारोबार गर्दाखेरि कमिसन लिए, त्यो कमिसन त नेपालमा नबुझेर विदेशमै बुझे भन्ने छ नि त। अब त्यो बुझेको पैसाहरू कहाँ लगाउनु, यस्तै यस्तै काममा लगाएर कसैको नाममा लगाएर गर्ने हुन तर नेपालमा मात्रै होइन, भारतमा पनि यो सिस्टम छ, अरू देशमा पनि सिस्टम छ, तर नेपालमा नाङ्गो नाच छ।
सतिशलाल र प्रचण्डको जोडी जम्दा राज्यले अर्बौं रुपियाँ लुटाइरहेको छ। आम नागरिकले समयमा 1000 रुपियाँ कर नतिर्दा जरिवाना लाग्ने मुलुकमा सतिशलाल जस्ता शक्तिशालीले राज्य संयन्त्रलाई नै औँलामा नचाएर राज्य दोहन गरिरहेका छन्।
हक्का हक्की व्यापारको नाममा माफियालाई देश लुट्न दिने अनि खाडीबाट युवाले पठाएको रेमिटेन्सको जोड घटाउ गर्दै बस्ने यो निकम्मा र निर्लज्जपन कहिलेसम्म होला सरकार? नागरिकलाई कात्रोमा कर लगाएर माफियालाई बुइमा बोकेर कति दिनसम्म चल्छ? कि एनसेलबाट बाहिरिने आजियटाको निर्णय प्रचण्ड सरकारको मुकामसम्म पुगेन त? कि सरकारलाई पनि निगाह भएरै यो काम भित्रभित्रै फत्ते भयो? नागरिकको खबरदारीका बावजुद पनि देशमाथि यो हदसम्मको लुटतन्त्र अक्षम्य अपराध हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, जङ्गली जनावर बाघ र सिंहले शिकार गर्दा झम्टिएर गर्छ, तर बोसोको शिकार गर्ने तरिकाले फरक हुन्छ। बोसोले अगाडि आँखामा पिसाब फेरिदिएर पछाडिबाट सुमसुम्याउँदै शिकार गर्छ। बोसोकै चालमा यो देशलाई सुमसुम्याएर टाट पल्टाउने मध्येका एक हुन् सतिशलाल आचार्य। नेपालीको लगानी देशमा भनेर सुरुमा तामझाम देखाउने यिनले एकपछि अर्को गर्दै सुमसुम्याउँदै यो देशलाई खोक्रो पार्दैछन्। सुरुमा यिनले स्मार्ट टेलिकमको नाममा देशलाई माया गरेको जस्तो गरेर लगानी भित्राएको भान पारे, तर अकुत असुलेपछि 29 अर्ब नतिरी राज्यलाई अर्बौंमा डुबाएर अर्को कम्पनी हत्याए। यस्तै छलछामको धन्दा चलाइरहेका आचार्यले अहिले एनसेललाई एकलौटी बनाएका छन्, त्यो पनि कौडीको भाउमा। के हुन्, को हुन् राज्यलाई आफ्नो बसमा पार्न सक्ने शक्तिशाली सतिशलाल? हेरौँ रिपोर्ट। को हुन् सतिशलाल आचार्य? सतिशलाल आचार्य यिनको नाम जस्तै देश र जनताका लागि सतीशाल भएर उभिएको भए सायद आज यिनको विषयमा जय जयकार गर्नु पर्थ्यो, तर अफसोस यिनको नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्ने अवस्था छ। टेलिकमको नाममा यिनले यो देशलाई उल्ट्याइ पल्ट्याइ गरेर पटक पटक लुटेका छन्। सतिशलाल यसअघि राज्यलाई 29 अर्ब डुबाउने शक्तिशाली दुई नम्बरी व्यापारी हुन्। स्मार्ट टेलिकमको नाममा 29 अर्ब कर नतिरेर राज्यमाथि दोहन गरेका उनै व्यापारीले अहिले एनसेल हत्याएका छन्।
त्यो पनि कौडीको मूल्यमा। स्मार्ट टेलिकमले राज्यलाई 29 अर्ब हाराहारीको बक्यौता नतिरेर लाइसेन्स नै खारेज भयो। स्मार्टका मालिक उनै सतीशलालले अहिले आजियटाको 80% सेयर किनेका छन्, मात्र 6 अर्बमा। अब एनसेलको 100% स्वामित्व आचार्यको हातमा पुगेको छ। यसअघि एनसेलको 20% सेयर स्वामित्व पनि उनकै श्रीमती भावना सिंह श्रेष्ठको नाममा थियो। श्रीमान श्रीमतीको नाममा छुट्टा छुट्टै खुद्रे दोकान खोलेर च्याके हानेका आचार्य दाम्पतिले अन्तत एनसेल एकलौटी बनाएका छन्।
त्यो पनि नगराउनु भनेको सुरुमै एनसेललाई कर छली गर्नलाई सबैले जुन सुविधा दिए, इभेन तपाईँले हेर्नुभयो भने अदालतबाट पनि उनीहरूले अदालतले पनि प्रभावित पार्न सफल भएका थिए। त्यसलाई तपाईँले हेर्नुभयो भने त्यसले गर्दाखेरि हामीले त एनसेलको बारेमा यहाँको बौद्धिक वर्गले प्रयास गर्ने एनसेल भनेको यो सरकारले यो देशले ज्वाइँ पालेको हो भन्ने हुन्थ्यो क्या।
नेपाली मूलका सतीशलालको व्यापार सिङ्गापुरमा छ। त्यही भएर पनि यिनलाई वारीको भन्दा पारीकै माया बढी छ। त्यसको ज्वलन्त उदाहरण स्मार्टको नाममा यिनले राज्यलाई डुबाएको अर्बौं रकमलाई लिन सकिन्छ। सेटिङमा कागजी घोडा मिलाउन माहिर यी चतुर व्यापारीले टेलिकम भनेपछि देशमा मात्रै होइन, विदेशमा पनि लगानी गर्न छोडेका छैनन्। आचार्य कम्बोडियामा सन् 2006मा स्थापित एप्लिफोन नामक टेलिकम कम्पनीका अध्यक्ष थिए। सन् 2008देखि 10सम्म एप्लिफोनलाई टेलियाले नियन्त्रण गर्दथ्यो। टेलिया त्यही कम्पनी हो जसले आजियटालाई एनसेलको 80% सेयर बेचेको थियो। त्यसपछि यो कम्पनीलाई कम्बोडियाकै अर्को टेलिकम कम्पनी लाटेल्समा गाभियो। कम्बोडियाको कर्पोरेट अभिलेख अनुसार आचार्य लाटेल्सका निर्देशक मध्ये एक थिए। आचार्य सन् 2009 को जनवरी यता ब्रिटिस भर्जिन आइल्यान्डमा रहेको पासा होल्डिङ्स नामक कम्पनीका निर्देशक तथा शेयरधनी पनि थिए। विदेशमा लगानी गरेर आर्थिक रूपमा शक्तिशाली भएका सतीशलालले अहिले नेपाल र नेताहरूलाई प्रयोग गरेर राज्यमाथि ब्रह्मलुट मचाइरहेका छन्। नेपालमा स्मार्ट टेलिकम चलाएर नागरिकबाट यिनले धुत्नसम्म धुते। सेवाग्राहीसँग प्रति सेकेन्डको रकम असुले, गाउँ गाउँमा सिम बेचेर त्योबाट पनि रकम असुली गरे। वर्षौंसम्म सेवाग्राहीबाट रकम असुलेका यिनले पछि राज्यलाई सुको नतिरी बठ्याइ गरेर यसै छोडिदिए। एकलौटी कमाउने बानी परेका यिनलाई राज्यलाई कर तिर्नुपर्ने भएपछि 100 डिग्रीको ज्वरो आउँछ। यिनको हैसियत राज्यलाई 29 अर्ब तिर्न नसक्ने हुँदै होइन। यिनका लागि त्यति रकम टकटक्याउँदा पनि झर्छ। तर लुट्न पल्किएका यिनले किन तिर्थे र यही रकममा अहिले एनसेल नै किने।
एउटा त अन्तर्राष्ट्रिय स्तरको त्यत्रो ठुलो कम्पनी डम्पिङ प्राइसमा आफ्नो सेयर छोडेर जाँदैछ र बडो कटु टिप्पणीका साथ जाँदैछ। यसले नेपालमा बाह्य र आन्तरिक दुईटै लगानीलाई नराम्ररी प्रभावित पार्छ। एकजिएटासित एकचोटि सरकार बसेर राम्ररी कुराकानीहरू गर्नुपर्छ। यसको टिप्पणी र सेयर बिक्रीको मूल्य जुन छ त्यसले डरलाग्दो सन्देश अहिले चाहिँ मतलब गएको छ।
नेपालको आय स्तर उकासिएर विदेशीको हातमा रहेका कम्पनी नेपालमा आउनु राम्रो पक्ष हो, तर छलकपट गरेर देशलाई टाट पल्टाएर व्यक्ति मोटाउने कुरा किमार्थ स्वीकार्य हुँदैन। राज्यको नीति नियम र विधि विधानमा रहेर स्वतन्त्रपूर्वक कमाउन पाउने छुट सबैलाई छ, तर शक्ति र पैसाको दम्भमा नेताको झोली भनेर देशमाथि राष्ट्रघात गर्ने छुट सतीशलाल हुन् कि शक्तिमान कसैलाई छैन। सतीशलालको एनसेललाई पटक पटक छुट दिन नेपाली नेताहरूले नै सिङ्गापुरमा 100 मिलियन बुझेको आरोप अमरेश सिंहले लगाउँदै आएका छन्। सरकारले यसको पनि अनुसन्धान गरी राज्यलाई बुझाउनु पर्ने कर उठाउन नसके ऊ पनि सतीशलालकै मतियार करार हुनेछ। व्यापारीको पैसामा नेताले चुनाव र परिवारको फरिया फेर्दिन्जेलसम्म यो देशमा यस्तै सतीशलालहरूको निगाह चलिरहन्छ। उनीहरू पैसाको खोलो बगाएर नियम कानुन आफ्नो अनुकूलमा पारिरहन्छन्। स्मार्टमा राज्य दोहन गरेर सतीशलालले क्षति पुर्याएको रकम अहिले जाजरकोटका भूकम्प पीडितको नाममा खर्च गर्ने हो भने पीडितको एकै लटमा घर बन्छन्, तर पीडितलाई 50,000 रुपियाँ दिन पनि सक्ने हैसियतमा सरकार छैन, राज्य छैन। सरकार नै राज्य दोहन गर्ने यस्ता पात्रको शक्तिको पुजारी हुँदा कागजी सेटिङमा नीतिगत भ्रष्टाचारको मतियार बनिरहेको छ। फलत व्यक्ति मोटाउँदा देश खोक्रो भएर टाट पल्टिँदैछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।